विषयमा नेपाल सरकारसँग समन्वय भएका छन्। इनफ्याक्ट सरकारको उच्च प्राथमिकतामा भनौँ न अब राष्ट्रिय गौरव योजना अन्तर्गतका पहिला पनि घोषणा भएका ग्राउन्डहरू छन्, त्यसमाथि तल्लो मूलपानीलाई हामीले फेरि पनि नयाँ सरकार आएसँगै विभिन्न सरकारले पत्राचार गरिराख्दाखेरि तल्लो मूलपानी नेपाल क्रिकेट सङ्घ हस्तान्तरण गरिदिनु पर्यो भनेर हामीले आह्वान गरेका छौँ। सायद यसको पनि औपचारिक रूपमा निर्णय भइसकेपछि त्यो घोषणा हुने नै छ। टियुको केसमा टियु इतिहास बोकेको ठाउँ हो नेपाल क्रिकेटलाई। आज यो स्टेसनमा आउनको मलाई लाग्छ हरेक सुख दुःख, हरेक खुसी र दुःखका आँसुहरू त्यहाँ हरेक खेलाडी, प्रशिक्षक र क्रिकेटको हरेक स्टेक होल्डरसँग जोडिएको त्यो भावनालाई मलाई लाग्छ राज्यले कदर गर्नु पनि भएको छ। क्रिकेट सङ्घले गरेको कार्यक्रमहरूलाई अझ बढावा दिनको लागि नै पोहोर साल मात्र लगभग 100 करोड लगानी भयो त्यो ग्राउन्डमा। त्यसैले टियुसँग समन्वय गरेर त्यो नवीकरणको विषयहरू हुनसक्छ, त्यो सम्झौताको विषयहरू हुन्छन्, ती सबै कुराहरूमा नेपाल सरकारले उच्च प्राथमिकता साथ हामीलाई प्रतिबद्धता दिइसक्नु भएको छ। नेपाल क्रिकेटले अर्को वर्ष वुमेन्स अन्डर 19 विश्वकप हामी भनौँ न को होस्ट गर्दैछौँ। त्यसैले अहिले त्यो विश्वकपको होस्ट आयोजना गर्नको लागि पनि आइसिसीको प्रतिनिधि आएर हामी भोलि पर्सि फेरि पनि त्यो निरीक्षण हुन जानेछ। त्यसैले सरकारको प्राथमिकतामा नेपाल क्रिकेट छ, जसको लागि हामी सम्पूर्ण स्टेक होल्डर्सप्रति एकदम कृतज्ञ छौँ। अहिलेको लागि अब टियु रङ्गशाला लगायत मूलपानी लगायत बैजनाथपुरमा पनि भनौँ न जुन बजेटको लिमिटेड भनौँ न प्रोभिजन छ। अब कोशी प्रादेशिक मुख्यमन्त्रीज्यूले नै अघि के भन्नुभयो भने यदि केन्द्र सरकारले प्रादेशिक सरकारलाई बैजनाथपुरको हस्तान्तरण गर्ने उहाँ आफ्नो हिसाबले पनि बजेट राखेर यसलाई भनौँ न सम्पन्न गराउन सक्छु भन्ने जुन प्रतिबद्धता आज नेपाल क्रिकेट सङ्घको एजिएममा उहाँले दिनुभएको छ, यो क्रिकेट को लागि एकदमै भनौँ न हाम्रो लागि खुसीको खबर हो। यो विषयमा मलाई लाग्छ अब कानुनी प्रक्रियाहरू के के हुन्छन् त्यसमा केन्द्र र प्रदेश मिलेर नै यसलाई सल्भ गर्नुहुनेछ। ओडिआई क्रिकेट यस महत्त्वपूर्ण छ। ODI cricket.